कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे प्रजाप्रिय, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथाश्रुतम्। जय श्री कृष्ण। आजदेखिबाट यस परम पुण्यभूमिमा
पखालेर ल्याउनु पर्छ कि बाबु? पखालेर ल्याउनु।
चम्पकेश्वर देवी पाञ्चायन मन्दिरमा श्रीमद् भागवत महापुराणको कथा प्रत्येक बिहिबारको आयोजना भइराखेको छ। श्रीमद् भागवते विद्यावताम भागवती परीक्षा, विद्वानको परीक्षा भागवतबाट हुन्छ। विद्वानमा कति विद्या रहेछ, ज्ञान रहेछ भनेर परीक्षा लिनु छ भने भागवतको ग्रन्थलाई अगाडि सारिदिनु रे। भागवतको व्याख्या गर्दाखेरि, भागवतको कथा गर्दाखेरि श्रोतालाई बुझाउने शक्ति कति छ त वक्तामा, वक्ता अनुसारले भर पर्छ। भागवतलाई भनिएको छ मुक्ति दिलाउने शास्त्र। यो भागवत ग्रन्थ सुनिसकेपछि हामीले अरू कुनै पनि ग्रन्थ सुनिराख्नु पर्दैन। यही भागवतको महात्म्यमै यस बताइएको छ। आजबाट हामीले महात्म्य कथा आरम्भ गर्दछौँ। यो महात्म्यलाई चाहिँ श्रीमद् भागवतको महात्म्यलाई पद्म पुराण अन्तर्गतबाट लिएको छ। प्रचलनमा चलिआएको पछाडि पनि छ छन चाहिँ 4 अध्याय स्कन्द पुराण अन्तर्गतको त्यो महात्म्य प्रचलनमा छैन र यो पद्म पुराण अन्तर्गतको यो 6 अध्याय महात्म्य चाहिँ प्रचलनमा छ। यो महात्म्य सुनिसकेपछि मात्रै हामीले कथा सुन्ने विधि के हो, कसरी कथा श्रवण गर्नुपर्छ र कथा सुनिसकेपछि भागवतको सार के रहेछ, रहस्य के रहेछ, यो महिमे हामीले नबुझिकन कथा सुन्यौँ भने यसले हामीलाई लाभ दिँदैन। त्यसैले पहिला यो महात्म्यबाट कथा आरम्भ हुन्छ। यहाँ भन्नुभएको छ सबैभन्दा पहिला मङ्गलाचरण, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवानलाई तीनवटा रूप भनिएको छ। भगवानका तीनवटा रूप छन्, सत्य, चित्त र आनन्द। भगवानका तीनवटा रूप सत पनि हो, चित्त पनि हो, आनन्द पनि हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, विश्वको सृष्टि, स्थिति र लय। हामीले यो संसारको सृष्टि गर्न सक्छौँ र सक्दैनौँ। यो संसारको सृष्टिकर्ता त भगवान हुनुहुन्छ। सृष्टि गर्ने पनि भगवान, त्यसलाई पालन गर्ने पनि भगवान, र त्यो भगवानको इच्छा भयो भने यो संसारलाई प्रलय गराएर आफैमा लीन पनि भगवानले नै गर्नुहुन्छ। हामीमा यो सामर्थ्य छैन। विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय। हामीले तीनवटा ताप पीरलाई बोकेर बसेका छौँ। हामीभित्र तीनवटा पीर हुन्छन्, पीडा हुन्छन्, दुःख हुन्छन्, आध्यात्मिक, आदिदैविक, आदि भौतिक। आध्यात्मिक तापमा हाम्रो मानसिक पीडा पनि हुन्छ। मनले कोही व्यक्तिहरू बाहिर पीडा देखाउँदैन, भित्रभित्र चाहिँ चिन्तन गर्दा गर्दै सकिसकेका हुन्छ। यो भनेको मानसिक चिन्ता। शारीरिक चिन्ता छुट्टै, मानसिक छुट्टै। आध्यात्मिक, आदिदैविक, कहिलेकाहीँ बाढी पहिरो आउने, भूकम्प आदिबाट हामीलाई दुःख हुन्छ। यी भनेका आदिदैविक चिन्ता हो, ताप हो।
आदि भौतिक भनेको बाघ भालु आदि हिंस्रक पशुहरूबाट पनि हामीलाई दुःख पीडा हुन्छ। बाघ भालुलाई पनि उनीहरूलाई हुने दुःख कष्ट हुन्छ। त्यसैले यो सम्पूर्ण पीडाहरू दुःखलाई विनाश गर्ने तापत्रय विनाशाय श्री कृष्णाय, उनै भगवानलाई हामी सबैले वयम नुमः, नम छैन यहाँ, धेरैजनाले भगवानलाई हामीले नमस्कार गर्ने भएको हुनाले नुमः सच्चिदानन्द रूपाय। यो चाहिँ हामीले मङ्गलाचरण बारम्बार घरमा एउटा ग्रन्थ छ भने यो एउटा श्लोक चाहिँ हामीले मुखाग्रे गर्दा पनि हुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः भनेर भागवतको आरम्भ गरिएको छ। यो हो मङ्गलाचरण। मङ्गलाचरण किन गरिन्छ त भने यो भागवतको आरम्भ गर्दाखेरि अन्त्यसम्म कुनै पनि विघ्न नपरोस्, बाधा नपरोस्, पूर्ण रूपले यो भागवतको समाप्ति होस् भनेर सबैभन्दा पहिला भगवानलाई वन्दना गरिन्छ। आशीर्वादात्मक, नमस्कारात्मक हुन्छन्, वस्तु निर्देशात्मक मङ्गलाचरण हुन्छन्। यी मध्ये यो सच्चिदानन्द रूपाय यो चाहिँ नमस्कारात्मक मङ्गलाचरण हो। गुरुलाई, भगवानलाई, आफ्ना इष्टदेवलाई पुकारा गरेर जुन ग्रन्थको आरम्भ गरिएको छ भने यो चाहिँ नमस्कारात्मक मङ्गलाचरण रहेको छ। यहाँ हाम्रो वेदमा तैत्तिरीय उपनिषदमा ब्रह्म, कृष्ण भनेकै ब्रह्म हो, आत्मा हो। सगुण रूपले भगवान गोलोकधाममा विराजमान हुनुभएको छ भने निर्गुण रूपले हामी सम्पूर्ण प्राणीहरूका हृदयमा, प्राणीहरूमा व्याप्त रूपले भगवान वास गर्नुभएको छ। भगवानका ब्रह्माका दुईवटा स्वरूप छन्, तटस्थ लक्षण र स्वरूप लक्षण। सत्यम ज्ञानम अनन्त, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर बताइयो भने सत्य पनि हो, ज्ञान पनि हो, अनन्त। ब्रह्म के छ भने सत्य पनि छ, ज्ञान रूप पनि छ र अनन्त पनि छ। त्यसैले यो लक्षणलाई स्वरूप लक्षण, यो सच्चिदानन्द रूपाय चाहिँ स्वरूप लक्षण। तटस्थ लक्षणमा यतो वा इमानी भूतानि जायन्ति उपनिषदको वाक्य हो र त्यसैले यी लक्षणहरूलाई दर्शाएर यो मङ्गलाचरण दर्शाएको छ। दोस्रो श्लोकमा यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया स्तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भगवान शुकदेवलाई वन्दना गरिएको छ। यो भागवत भगवान शुकदेवले महाराज परीक्षितलाई कथा श्रवण गराउनु भएको हुनाले यो भागवतमा भनिएको छ कि यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम, जुन भगवान शुकदेव जन्मने बित्तिकै वैरागी र जंगल जानुभएको छ। 16 वर्षसम्म त आमाको गर्भमा बस्नुभएको छ। किन त भने संसार रूपी यो सागर त बडो गहिरो छ, यहाँ डुबिसकेपछि फेरि फर्केर परमात्मामा लीन हुन सकिँदैन भनेर संसार रूपी यो भवसागरको डरले भगवान शुकदेवले यो धराधाममा अवतार लिन मान्नुभएको थिएन। पछि प्रभु भगवानको कृपाले 16 वर्ष पश्चात आमाका गर्भबाट पृथ्वी तलमा जन्म लिनुभएको छ र 16 वर्षपछि पनि जन्मने बित्तिकै आमाका गर्भबाट जन्मने बित्तिकै जङ्गल गइहाल्नुभयो। भगवान शुकदेवको गर्नुपर्ने कर्तव्य पनि केही बाँकी थिएन। जुन पाउनुपर्ने कुरो पाइसकेपछि कर्तव्य किन गर्नु पर्यो? जुन जन्मजातै वैरागी हुनुहुन्थ्यो, भगवान शिवको रूप मानिएको छ भगवान शुकदेवलाई, शिवका अवतार, साक्षात् शिव नै महाराज परीक्षितको मुक्ति दिलाउनको लागि व्यासकी पत्नीका गर्भमा प्रवेश गरेर भगवान शुकदेवले अवतार लिनुभएको छ। यस्ता शुकदेव जंगलमा जानुभयो। व्यासजीलाई चिन्ता पर्यो, एउटा छोरा, त्यसमा पनि जन्मने बित्तिकै घर छोडेर जंगलमा जान लागेका, हे छोरा नजाऊ न, जंगल नजाऊ भन्दा भन्दै भगवान शुकदेव जंगलमा गएर सारा प्राणीहरूका हृदयमा विलीन हुनुभएको छ। त्यस्ता भगवान शुकदेव स्तम सर्वभूत हृदयं मुनिमानतोस्मि, त्यस्ता सारा प्राणीहरूको हृदयमा निवास गर्ने भगवान शुकदेवलाई म नमस्कार गर्दछु भनेर यहाँ पहिला भगवान कृष्णको वन्दना गरिएको छ। त्यसपछि गुरु आफ्ना भगवान शुकदेवको वन्दना गरिएको छ। अब यहाँबाट अलिकति कथा आरम्भ हुन्छ। नैमिषे निमिष क्षेत्रे नैमिषे सुतमासीन मविवाद्य महामतिं कथामृत रसास्वाद कुशल शौनको प्रविदे। भगवान नारायणको पुण्य क्षेत्र नैमिषारण्य क्षेत्र छ। नैमिषारण्य क्षेत्रमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई 18 पुराण सुनाउनु भएको थियो। यो पवित्र धाम भगवान नारायणको धाममा सुतजी महाराजजीले कथा सुनाउँदै हुनुहुन्थ्यो। शौनकादि मुनिहरूले प्रश्न गर्नुभएको छ, हे भगवान, अज्ञान ध्वान्त विध्वंसाय कोटि सूर्य समप्रभः सुताख्याहि कथा सारम मम कर्ण रसायनम। हे भगवान, अन्धकारलाई नाश गर्ने, अज्ञान रूपी अन्धकार छ हामीमा, किनभने हामीलाई जबसम्म ज्ञान हुँदैन तबसम्म हामीमा अज्ञानै छ, अज्ञानी नै छौँ हामी। त अज्ञानलाई नाश गर्ने साधन भनेको ज्ञानै हो। ज्ञान नभइकन अज्ञानलाई नाश गर्न सकिँदैन। अज्ञान हामीले कति बेलासम्म हामीमा अज्ञान छ भनेर अनुभव गर्न सकिन्छ भने जति बेलासम्म हाम्रा यी इन्द्रियहरू विषयतर्फ जान खोज्दछ। आँखाले देख्दाखेरि कुनै वस्तु हामीलाई प्राप्त गर्ने इच्छा लाग्यो, कानले सुन्दा कुनै वस्तु प्राप्त गर्ने इच्छा लाग्यो, नाकले सुँघ्दा कुनै वस्तु प्राप्त गर्ने इच्छा लाग्यो। जबसम्म हाम्रा यी इन्द्रियहरू छन्, कर्मेन्द्रिय ज्ञानेन्द्रिय इन्द्रियहरू जबसम्म बाहिर बाहिर सुख छ भनेर बाहिर मात्रै खोज्दै हिँड्दछन् तबसम्म हामीमा अज्ञानै छ। जब हामीले अन्तर्मुख गरेर आँखा देखे पनि बाहिरीका वस्तुमा कुनै पनि काम, क्रोध, लोभ, मोह, मद, मत्सरी कुनैले पनि छोएन भने तब हामीलाई ज्ञान प्राप्त हुन्छ। हामीलाई दुःख दिने साधन भनेकै यिनै हुने। त्यसैले हे कोटि सूर्य समान हे गुरुदेव, हाम्रो अज्ञान नाश गर्ने हजुरले हामीलाई ज्ञान दिलाउनुहोस्। जुन सुन्दाखेरि आनन्द मिल्ने भागवत कथा श्रवण गराउनुहोस्, जुन कुराले मेरो कान पवित्र होस्। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महाने माया मोह निराशश्च वैष्णवै क्रियते कथम। भक्ति ज्ञानले वैराग्यले युक्त भएको विवेक कसरी बढ्दछ हे गुरुदेव? गुरुसँग प्रश्न गर्दाखेरि हामीले कस्तो प्रश्न गर्नु पर्यो भने सद्गुरु आफ्नो साथमा हुनुहुन्छ भने हे गुरुदेव, मलाई भक्ति ज्ञान वैराग्यले भरिपूर्ण भएको विवेक प्रदान गर्नुहोस्। विवेक जबसम्म हामीमा यो विवेक छैन भने, विवेक भनेको कुन सत्य हो कुन असत्य हो छुट्याउन सक्ने बुद्धिलाई विवेक भनेर बताएको छ। त्यसैले यस्तो बुद्धि विवेक कसरी बढ्दछ हे गुरुदेव बताउनुहोस्। माया मोह निराशश्च वैष्णवै क्रियते कथम यघोरे कलौ प्रायो जीवश्चासुरतां गतः। यो घर घोर कलियुगमा मनुष्यहरू प्राय असुर स्वभावका हुन्छन्। आसुरी स्वभावका मनुष्यहरूको उद्धार कसरी हुन्छ त? यो कलियुग छ, कलियुगका मनुष्यहरूको स्वभावै यही छ कि असुरी स्वभाव, दैत्यहरूको स्वभाव, यिनीहरूको कल्याण कसरी हुन्छ? कृष्ण प्राप्तिकरं शाश्वती साधनं तद्वदाधुना चिन्तामणिर्लोक सुखं सुरद्रु स्वर्ग सम्पदः। हे भगवान, शौनकादि मुनिहरूले यति प्रश्न गर्नुभएको छ, भगवान श्री कृष्णलाई प्राप्त गर्ने साधन के हो? भगवान हामीले सद्गुरुसँग के माग्नु पर्यो भने हे भगवान, हे गुरुदेव, भगवान कृष्णलाई प्राप्त गर्ने साधन के हो? भगवानलाई प्राप्त गर्नु छ यो जीवनमा, यो साधन के हो हे गुरुदेव भनेर जुन प्रश्न गरिसकेपछि सुतजी महाराजजीले भन्नुहुन्छ, हे शौनक हो, तपाईहरूले अत्यन्त उत्तम प्रश्न गर्नुभयो। अब म बताउँदछु, सुन्नुहोस्। काल व्याल मुख ग्रास त्रास निर्णाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। कलियुगमा हामी सबै काल रूपी सर्पको मुखमा परिसकेका छौँ। सर्पले आ गरेर बसेको छ, अब हामी पसिसक्यौँ। जुन दिन हाम्रो जन्म भयो, काल हाम्रो त्यही दिनबाट सुरु भयो। त्यो काल रूपी सर्पको मुखबाट छुटाउनको लागि कलौ किरेण भाषितम भनेको भगवान शुकदेवले बताउनु भएको जुन यो श्रीमद् भागवत महापुराण छ, यो श्रीमद् भागवत महापुराणलाई श्रद्धापूर्वक भक्तिपूर्वक श्रवण गर्नाले भगवान श्री कृष्णलाई प्राप्त गर्न सकिन्छ। भागवत श्रवण गर्नाले भगवान कृष्णलाई प्राप्त गर्न सकिन्छ। किन त भने यो भागवत नै भगवान श्री कृष्णको मूर्ति, वाङ्मय मूर्ति, भगवान कृष्णको रूप। यो पुस्तक होइन, भगवान हो। यो ग्रन्थै थिएन भने हामीले यत्रो ज्ञान कहाँबाट सुन्न पाउँछौँ, कहाँबाट हाम्रो आफूलाई चिन्न सक्छौँ? हामीलाई चिनाउँदछ यसले, आफू को रहेछु, म कस्तो रहेछु, यसले चाहिँ आफू को रहेछु भन्ने कुरो चिनाउँदछ। त्यसैले यो भागवत सुन्नको लागि चाहिँ धेरै जन्मको पुण्य चाहिन्छ। हामीलाई भागवत सुन्ने इच्छा लाग्यो भने हामीले विचार गर्नु पर्यो कि मेरो धेरै जन्मको पुण्य रहेछ, नत्र सुन्न मनै लाग्दैन हाम्रो। नत्र यो एरियामा यति मात्रै मान्छे थियौँ होला त, हेर्नु त, भाग्यै नभएको, पहिलो जनीको कमाइ नभएको, यत्रो भागवत यहाँ भइराखेको छ, फुर्सद छैन। कमाउने धमाउने, हामीले खानको लागि चिन्ता गर्नु पर्दैन। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननी स्तन्यं कथं निसरेत् इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलम्। भनेको छ कि बालक जन्मनुभन्दा पहिल्यै भगवानले हामी सँगसँगै भोजनको पनि सँगै व्यवस्था गरिदिनु भएको छ। हामी आमाको गर्भमा बस्दाखेरि हाम्रो लागि भोजन भनेर स्तनमा दुध पनि भगवानले सँगै खटाइदिनु भएको हुन्छ। भने भोजन खानाको लागि हामीले चिन्तै गर्नु पर्दैन, कति चाहिन्छ र यो प्राण रक्षा गर्नको लागि। धेरै खानु हुँदैन, जुन खानाले हाम्रो प्राण रक्षा होस् मात्र त्यति खाने। त्यसैले भागवत सुन्नको लागि चाहिँ श्रीमदे एतस्मात् परम किञ्चित् किञ्चित् मनशुद्धे न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेते। धेरै जन्मको पुण्यले मात्रै यो भागवत मिल्दछ, कथा सुन्ने सुनाउने अवसर मिल्छ धेरै जन्मको पुण्यले। परीक्षिते कथा वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन्। एक समय भगवान शुकदेवले महाराज परीक्षितलाई यो दिव्य ज्ञान भागवत कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। देवताहरूले सुनेछन् स्वर्गलोकमा। भगवान शुकदेवले महाराज परीक्षितलाई कथा सुनाएर महाराज परीक्षित मोक्ष भए, सद्गति प्राप्त गरे, भगवानको धामलाई प्राप्त गरे। देवताहरूले सुने स्वर्गलोकमा। सुनिसकेपछि अब देवताहरूलाई चिन्ता पर्यो कि अब त देवताहरूको भन्दा पनि माथिल्लो लोक पो प्राप्ति भयो त महाराज परीक्षितलाई। देवताहरूलाई अलिकति ईर्ष्या लागेछ, होइन हामी भन्दा पनि यी परीक्षित माथिल्लो लोक जाने, अब यो कथा सुनाउँदै सुनाउँदै स्वर्गबाट सुनको कलशमा अमृत लिएर आए। आइसकेपछि देवताहरूले भन्न लागे, शुकदेवलाई प्रणाम गरेर, हे गुरुदेव, यो कथा हामीलाई सुनाउनुहोस्, महाराज परीक्षितलाई चाहिँ यो अमृत पान गराएर अजर अमर बनाउनुहोस्। यसो हेर्नुहुन्छ भगवान शुकदेव, देवताहरूमा कथा सुन्ने इच्छै छैन, त्यो त ईर्ष्याले सुन्न लागेका छन्। कथा सुन्नको लागि श्रद्धापूर्वक भक्तिपूर्वक कथा सुन्नुपर्छ भनिएको छ। बिना श्रद्धाले सुनेको कथाले काम दिँदैन। भक्ति शून्य देखेर हाँस्दै भन्न लाग्नुभयो, हे देवता हो, म तिमीहरूलाई कथा सुनाउँदिनँ। कहाँको कथा? क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिरे महान ब्रह्मरातो विचारेवं तदा देवान् जहासः। कहाँको हेर्दाखेरि काँच र बहुमूल्य मणि बाहिरबाट हेर्दा उस्तै देखिन्छ, तर कहाँको काँच, कहाँको बहुमूल्य मणि, कहाँको स्वर्गको अमृत, कहाँको श्रीमद् भागवत कथा उस्तै हुन्छ, दाँच्न मिल्छ। मणि र काँच जसरी दाँच्न मिल्दैन, त्यस्तै गरी स्वर्गको अमृत र यो भागवत कथा दाँच्न मिल्दैन। तिमीहरू हे देवता हो, कथा सुन्न लायक छैनौ, तिमीहरूमा भक्ति शून्य छ, म कथा सुनाउँदिनँ। अमृत अजर अमर त कथा सुनेर अजर अमर हुन तै परीक्षित नै योग्य छन्, यिनीहरूलाई म कथा सुनाउँछु। भागवत कथा भनेको यस्तो दुर्लभ छ, दुर्लभ छ, पाइँदैन भन्नुहुन्छ। अभक्तास्तास्य विज्ञाय न ददौ स कथामृतम् श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। देवताहरूको लागि पनि दुर्लभ कथा छ। त्यसैले अब सुने देवताहरूले, ब्रह्माजीले ब्रह्मलोकमा श्रीमद् भागवत कथा सुनेर महाराज परीक्षित मोक्ष भए भनेर सुनेपछि ब्रह्माजीलाई शङ्का लाग्यो, यो भागवतमा के रहेछ त? मानवलाई मुक्ति दिलाउने ग्रन्थ भने सुनियो, तर यो भागवतमा के रहेछ भन्ने विचार गरेर सत्यलोकमा, यहाँ सत्यलोके तुलां बद्ध्वा तोलयति साधनान्यजः लघुन्यन्यानि जातानि गौरवेन इदं महते। सत्यलोकमा एउटा दिव्य तराजु ल्याउनु भयो। तराजु ल्याएर एकापट्टि सारा ग्रन्थ शास्त्रहरू राख्नु भएको छ, अर्कापट्टि एउटा भागवत मात्रै ग्रन्थ छ। सारा सम्पूर्ण जति शास्त्र छन् हाम्रो धर्ममा, यी सम्पूर्ण शास्त्र एकापट्टि राख्नुभयो तराजुको, अर्कोपट्टि एउटा भागवत मात्रै छ। तैपनि यो भागवतै गरुङ्गो हुन पुग्यो। सम्पूर्ण शास्त्र चाहिँ हलुका भए, यो भागवत गरुङ्गो हुन पुग्यो। अब यो भागवत भनेको कस्तो हो त भने सम्पूर्ण शास्त्र, वेद, पुराण, इतिहास, सम्पूर्ण शास्त्रको सारलाई खिचेर निचोड रूपमा बनाएको भनेको छ नि भागवतलाई। निगम कल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। वेदरूपी कल्पवृक्षमा पाकेको फल रसै रसले युक्त भएको फल त गरुङ्गो हुन्छ, छोक्रा बोक्रा नभएको रस मात्रै जसमा छ त्यो फल गरुङ्गो हुन्छ। त्यस्तै यो भागवतमा फ्याँक्नु पर्ने कुरो केही पनि छैन, रसै रस छ। त्यसैले रसै रसले युक्त भएको हुनाले भनेको सम्पूर्ण शास्त्रको सार निचोड कुरा यो भागवतभित्र भएको हुनाले यो भागवत शास्त्र गरुङ्गो हुन पुग्यो। यो पढिसकेपछि पढ्नुपर्ने भाग कुरो केही पनि रहँदैन, सुनिसकेपछि त्यति महत्त्वपूर्ण यो शास्त्र रहेको छ। अघि एकपटक हे शौनक हो, सनकाद्यै पुरा प्रोक्तम नारदाय दया परहि यद्यपि ब्रह्म सम्बन्धात् श्रुतमेतत् सुरऋषिणः। एक समय सनकादि मुनिले दया गरेर नारदजीलाई, आफ्ना भाइ नारद, दाई नारदलाई यही सुनाएका थिए भागवत कथा। शौनकादिलाई शङ्का लाग्यो, नारदजीलाई त श्राप परेको छ, दक्षले गाई दुहुने समयसम्म मात्रै एक ठाउँमा बस्नु परोस् भनेर श्राप दिएका थिए दक्षले।
हिजो अस्ति शिव पुराणमा हजुरहरूले सुन्नुभयो होला, दक्षले नारदजीको यता नारदजीले दक्षका 11,000 छोरालाई वैरागी र सन्यासी बनाएको हुनाले दक्षले नै नारदजीलाई श्राप दिनुभएको थियो कि तिम्रो गति लोकमा स्थिर नहोस्, गाई दुहुने समय मात्रै एक ठाउँमा बस्ने शक्ति होस्, अरू सम्पूर्ण गति तिम्रो लोकमा स्थिर नहोस्। यो श्राप दिनुभएको थियो। त्यो श्राप छ त यो भागवत सुन्न त 7-7 दिन लाग्छ। त नारदजीले 7-7 दिनसम्म बसेर कसरी कथा सुने त? यो कथा सुन्ने इच्छा छ भनेर शौनकादि मुनिहरूले प्रश्न गर्नुभएको छ। लोक विग्रह मुक्तस्य नारदस्य स्थिरस्य च विधिश्रवे कुतः प्रीतिः संयोगः कुत्र तैः सह। कसरी सुने त नारदजीले भन्दा एक समय एकदा हि विशालायां चत्वार ऋषयो मलः सत्सङ्गार्थं समायात ददृशुस्तत्र नारदम्। एक समय सनकादि मुनिहरू सत्सङ्ग गर्नको लागि बद्री विशालमा जाँदै हुनुहुन्थ्यो। त्यतिखेर नारदजी आउन लाग्नु भएको छ। नारदजी र सनकादि मुनिहरूको भेट भयो। भेट भइसकेपछि नारदजीको अनुहार त अत्यन्त मलिनो छ। कस्तो अनुहार त भने यहाँ भागवतमा भनिएको छ कि इदानीं शून्य चित्तोषि गतवित्तो यथा जनः तवेदं मुक्त सङ्गस्य नोचितं वद कारणम्। नारदजीको अनुहार चाहिँ सामान्य व्यक्तिको धन हरण हुँदाखेरि गतवित्तो यथा जना भनेको धन हरण हुँदाखेरि हाम्रो सम्पत्ति कसैले चोरेर लग्यो, लुटेर लग्यो भने हाम्रो अनुहार जस्तो हुन्छ त्यस्तै अनुहार नारदजीको। साधु सन्तहरूको मुखमा मलिनता चिन्ता देख्यो भने साधु भइँदैन। साधु भनेकै शोकबाट तर्नेलाई साधु भनिन्छ। जसलाई चिन्तै नलिने, जसले चिन्तै लिँदैन भने उसको नाम हो साधु। सनकादिलाई शङ्का लाग्यो, हे नारद, तिमी त साधु हो, महात्मा हो, त तिमीलाई पनि चिन्ता, तिम्रो अनुहारमा त मलिनो छ, शोक छ, किन तिमी चिन्तित भइराखेका छौ हे नारद भन भनेपछि नारदजीले भन्नुहुन्छ, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। हे सनकादि मुनि दाजुहरू, म सारा पृथ्वी लोक विचरण गर्ने गर्थे, पुष्कर जान्थे, प्रयाग जान्थे, काशी जान्थे, गोदावरी, सम्पूर्ण तीर्थहरूमा म विचरण गर्ने गर्छु। हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध जहाँ रामेश्वर भगवानको स्थापना भएको छ त्यहाँ म सारा तीर्थ विचरण गर्थे, तैपनि मेरो मन शान्ति भएको छैन। किनभने घुम्दै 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 जाँदाखेरि सारा संसारभरि पृथ्वीभरि त कली आइसकेछ, कलीले दुःख दिएको रहेछ। घुम्दै गएँ, त्यहाँ त केवल व्यक्तिहरू कस्ता छन् भने आफ्नो लागि मात्रै पेट भर्ने, पेट भर्नको लागि मात्रै दुःख गर्ने। उदरम भरिणो जीवा बराकः कूटभाषिणः मन्द सुमन्द मतयो मन्दभाग्याः पत्रितः। सत्य पनि छैन, तप पनि छैन, व्यक्तिहरूमा शौच पनि छैन। कलियुग लागिसकेपछि प्रातःकालमा उठ्ने त कुरै छोडिदियो, ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने त कुरै छोडिदियो, 12-1 बजेसम्म मोबाइल टिभी के के हो के के, अब त्यसैले उठ्ने त 10-11 बजे हो दिउँसोको, समय छैन। आफ्नो स्नान सन्ध्या जप तप गर्ने जुन कर्महरू छन्, कर्मको विधान सम्पूर्ण नाश भइसकेको छ। उदरम भरिणो जीवा बराका कुटभाषिणः, केवल पेट पाल्नको लागि मात्रै दुःख गर्ने यस्ताहरू छन्। मन्द सुमन्द मतयो मन्द भाग्यमा व्यक्तिहरू खालटी अल्छीपना, बुद्धि पनि एकदम मन्द भएको। पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह। सन्तहरू भनेका छन् पाखण्डी छन्, बाहिरी भेष मात्रै बदलेका छन्, भित्र ज्ञान छैन। शास्त्रले भन्छ कि भगवानलाई चिन्नको लागि, भगवानलाई प्राप्त गर्नको लागि भेष बदल्नु पर्दैन, मनलाई बदले पुग्छ। मनलाई बदल्नु छ, भेष बदल्नु छैन। त्यसैले म यस्तो मान्ने, म उस्तो मान्ने भनेको यो कलियुगमा आइसकेपछि धर्ममा पनि यस्तै विवाद।
त्यसैले यो कलिको धर्म यही हो, विरक्ति। सन्तहरू बनेका छन्, विरक्ति बनेका छन्, लक्ष्य के छ त भने धन बटुल्नु। विरक्ति बनेर सन्त बनेर हिँडेका छन् कलियुगमा केवल धन बटुल्नको लागि। त्यस्तो छ। यहाँ भनिएको छ कि तरुणी प्रभुतागे, घर चाहिँ आफ्नी पत्नीको अधीनमा मात्रै चल्छ, पतिलाई कुनै कामै गर्न दिँदैनन्। स्यालको बुद्धिदायक। अब घरमा चाहिँ व्यवहार कसबाट चल्छ भने छोराले चाहिँ व्यवहार सुन्ने भनेको सालो र सालीका अधीनमा घर चल्छ। कलियुगमा चाहिँ घर चल्ने भनेको सालो र साली, सालीका अधीनमा घर चल्दछ। स्यालको बुद्धि दिनेवाला चाहिँ सालो हुन्छ अरे। स्यालको बुद्धिदायक कन्या विक्रयिणो लोभात् दम्पतीनां च कल्कनम् कल्कनम् आश्रमा यवनैरुद्धास्तीर्थानि सरितस्तथा। यसरी बताएको छ कलियुगमा। त्यसैले हे सनकादि मुनि हो, मलाई किन चिन्ता परिराखेको छ भने नारदजीले बताइराख्नु भएको छ यो कथा। मलाई किन चिन्ता परेको छ भने कलियुगको धर्म यस्तो देखेर, लोक देखेर, सारा सर्वस्व भएको देखेर मलाई चिन्ता छ। घुम्दै फिर्दै म यमुना तटमा पुगेँ। यी तीर्थहरू घुम्दै म एक समय म यमुना तटमा पुग्दाखेरि यस्तो आश्चर्य देखेँ कि एउटी तरुणी छिन्, दुईवटा वृद्धहरू अचेत अवस्थामा लडेका छन्, रोइराखेका छन्। तरुणी हम्किराखेकी छिन् ती वृद्ध अवस्था अचेत वृद्धहरूलाई उठाउनको लागि। त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि तिनीले बोलाइन्, भो भो साधु क्षणं तिष्ठ म चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गारं परम। हे गुरुदेव, हे मुनिवर, साधुहरूको दर्शन त दुर्लभ पाइन्छ। हे गुरुवर, जसरी हुन्छ मेरो दुःखलाई नाश गरिदिनुहोस्। हजुरको दर्शनले आज मेरो भाग्यको उदय भएको छ। हे गुरुदेव, नारदजीलाई मलाई यसरी बोलाइन् ती कन्याले। नारदजीले भन्दै हुनुहुन्छ, मैले यो मलिन मुख लगाउनुको कारण के हो? म त्यहाँ पुगेँ, ती कन्याले मलाई बोलाइन्। मैले त्यतिखेर सोधेँ, काशी त्वं काविमौचेमा नार्यकः पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। हे देवी, तिमी को हौ? तिम्रो दुःखको कारण के हो? तिम्रा नजिकमा यी लडेका दुईवटा वृद्ध को हुन्? भन, दुःखको कारण भन। तिनीले भनिन् त्यतिखेर हे सनकादि मुनि, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। हे गुरुदेव, म त भक्ति हुँ, मेरा साथमा लडेका यी दुईवटा चाहिँ ज्ञान र वैराग्य हुन्, मेरा छोरा हुन्। लडेका वृद्ध चाहिँ मेरा छोरा हुन्, म चाहिँ उनीहरूको माता भक्ति हुँ। म उत्पन्न भए, उत्पन्न द्रविडे साहं वृद्धिं कर्णाटके गता क्वचिन क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णतां गताः। म उत्पन्न भए द्रविड देशमा, हुर्किए कर्णाटकमा, महाराष्ट्रमा पुगिसकेपछि म बुढी भए। अब हामी तिनैजना ज्ञान र वैराग्य हामी सबै भएर वृन्दावनमा पुग्दाखेरि बुढी यी ज्ञान वैराग्य पनि महाराष्ट्रमा पुगेपछि वृद्ध भए। अब हामी तिनैजना वृन्दावनमा आइपुग्दा चाहिँ म चाहिँ तरुणी भए, यी दुई छोरा चाहिँ जस्ताको तस्तै भए, वृद्धै भए। हे गुरुदेव, हे मुनिबारे, अब हामीले यहाँबाट के शिक्षा पाउनु पर्यो भने, बुझ्नु पर्यो भने वृन्दावनमा चाहिँ ज्ञान र वैराग्य रहन्छ। वृन्दावन धाममा भनेको चाहिँ केवल भक्ति मात्रै हो। ज्ञानको लागि चाहिँ ज्ञानको खानी भनेर चाहिँ काशी बनारसलाई बुझाइन्छ। जो व्यक्ति काशी बनारसबाट पढेर आएको व्यक्ति छ भने त्यो व्यक्तिमा ज्ञान छ भनेर जान्नु। वृन्दावनबाट पढेर आएको व्यक्तिमा भक्ति हुन्छ, ज्ञान छैन। त्यहाँ ज्ञानको भूमि भनेको बनारस हो, भक्तिको भूमि भनेको वृन्दावन। प्रेम भूमि वृन्दावन, प्रेम भूमि, ज्ञान भूमि बनारस। काशी विश्वनाथ त्यहाँ ज्ञानको खानी।
त्यसैले यहाँ भनिएको छ, अब रुन लागि कसरी हुन्छ हे महात्माजी, हे मुनिवर, मेरा यी ज्ञान र वैराग्यलाई हजुरले बिउजाउनु पर्यो। नारदजीले विचार गर्न लाग्नुभयो कि किन यी ज्ञान र वैराग्य किन यिनीहरू लडिराखेका रहेछन् त? अचेत अवस्थामा बुझ्न लाग्नुभयो नारदजी। हेर्दै जाँदा त सारा चराचर जगत त कली आइसकेछ, कलीले दुःख दिइसकेको रहेछ। इह सन्तो विसीदन्ति प्रहृष्यन्ति ह साधवः धत्ते धैर्यं तु यो धीमान् सधीरः पण्डितोऽथवः। हे भक्ति, यो त भयानक कलियुग रहेछ। यो कलियुगले गर्दाखेरि तिम्रा यी दुईवटा छोरा अचेतमा छन्। कलियुगमा ज्ञानै हुनै दिँदैन। कलियुगमा त साधु सन्तहरू दुखी हुन्छन्, मूर्ख अज्ञानीहरू सुखी हुन्छन्। कसै पृथ्वीमा कसैलाई शान्ति छैन। यो शेषलाई पनि पापीहरू दुष्टहरूले यो पृथ्वीलाई पनि भार गराएका छन्। त्यसैले हे भक्ति, तिमी वृन्दावन गएछौ, वृन्दावनको संयोगले तिमी पुनः तिमीले यौवन प्राप्त गरेछौ, धन्य छ वृन्दावन भनेर प्रणाम गर्दै अब भन्न लागिन् भक्तिले, हे गुरुदेव, हे मुनिवर, त कलियुगले सारा लोकलाई दुःख दिइराखेको छ भने भगवान किन चुप लगाइराख्नुहुन्छ त? त्यो कलिलाई किन नाच्नु भएको छैन? भगवानलाई भन्नुहुन्छ यहाँ परीक्षित भक्तिले भन्नुहुन्छ परीक्षितसँग फेरि कलीको भेट भएको थियो अरे। त्यतिखेर परीक्षितले त्यो कलीलाई मारिदिनु भएको भए पनि त हुन्थ्यो नि, लोकलाई त दुःख हुने थिएन। किन त भने जो व्यक्तिमा शास्त्रले भन्छ कि धेरैवटा अवगुण छन् तर एउटा चाहिँ महान गुण छ भने एउटा महान गुणले धेरैवटा अवगुणलाई पनि छोपिदिन्छ। कलिका धेरैवटा अवगुण भए पनि एउटा महान गुण चाहिँ कस्तो छ त यो कलिकालमा भने कलिकाल त सजिलो छ, केवल कीर्तन गर्नाले मात्रै भगवानको धामलाई प्राप्त गर्न सकिन्छ। यति सजिलो छ यो युग। शास्त्र हामीले अध्ययन गर्न सकेनौँ, सुन्ने फुर्सद भएन भने पनि हामीले केवल राम राम भगवानको नाम नाम जप्दै भगवानको नामको कीर्तन गुणगान गायौँ भने पनि मुक्ति मिल्छ। कति सजिलो युगमा हाम्रो जन्म भएको छ हेर्नुहोस् त। फुर्सदै भएन भने पनि हातले काम गरे पनि राम नाम त जप्ने कसले रोक्छ? बाहिरी कुरा केवल बोल्नु छ भने बाणी बोल जिब्रो पढ्न र जप्न मन्त्र जप्न बनिए न स्वादका खातिर यो चोला उपकार गर्न बनिए श्रृङ्गारमा के छ र। बोल्नु छ भने रामदेखि बाहेक अरू नबोल्नु। आफ्ना बालकलाई बोलाउनु छ भने पनि राम कृष्ण हरि, अरू किन अहिलेको यो बाल बच्चाहरू जन्मिने बित्तिकै के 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 त्यो अर्थै नभएको नाम राख्ने चलन छ हेर्नुहोस् त। अझ तरिन्थ्यो नि एउटा नाम मात्रै राख्नु। अजामिलको प्रसङ्ग हेर्नुहोस् त, आफ्नो कान्छो छोरा नारायणको नाम राख्नाले सद्गति प्राप्त गरे। त्यसैले भनिएको छ किन मारेनन् त परीक्षितले भने त उनको चाहिँ एउटा महान गुण देखेर कलियुगमा केवल कीर्तन गर्नाले तरिने भएको हुनाले कलिलाई मार्नु भएन महाराज परीक्षितले। धेरै अवगुण भए पनि एउटा महान गुण थियो र महान शत्रु नै छ भने पनि, जो शत्रु नै छ भने पनि त्यो शरणमा परेको छ भने त्यसलाई मार्नु हुँदैन। दोस्रो नियम शास्त्रको, शरणमा परेकोलाई मार्नु हुँदैन। कली आएर महाराज परीक्षितको शरणमा परेको हुनाले मार्नु भएन, स्थान दिनुभयो, मेरो जम्बुद्वीपमा नबस त अन्तै जा। त्यसैले मार्नु भएको छैन। त्यसैले त्यही दिनदेखि हे भक्ति कली आएको छ। जुन दिनदेखि भगवान आफ्नो धाममा जानुभएको छ, यदा मुकुन्द भगवान क्षमां त्यक्त्वा स्वपदं गतः तद्दिनात् कलिरायातः सर्वसाधन बाधकः। भगवान धाममा गएको दिनदेखिबाट कली आयो पृथ्वीमा, दुःख दियो। त्यसैले यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यकै कलौ केशव कीर्तनात्। जुन तपस्या योग समाधिले प्राप्त गर्न नसक्ने फल कलियुगमा केवल केशव भगवानको कीर्तनले प्राप्त हुने भएको हुनाले कलियुगको चाहिँ यति महान गुण छ। त्यसैले हे भक्ति, विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गतः। यो कलियुग लागिसकेपछि यो भक्ति हेर, जो व्यक्तिलाई कथा सुन्ने इच्छै छैन, विप्रेर भागवती वार्ता, व्यक्तिहरूलाई कथा सुन्ने कसैलाई इच्छै छैन भने कलियुगमा गएर व्यक्तिहरूले, ब्राह्मणहरूले, अज्ञानी जनहरूले, अज्ञानी ब्राह्मणहरूले, सबै ब्राह्मण होइन, अज्ञानी ब्राह्मणहरूले घर घरमा गएर कारिता कण लोभेन कथा सारस्वतो गतः। कण भनेको कनिकाका लोभले गएर घर घरमा कथा सुनाउन लागे। यो भागवतको दुरुपयोग भयो। कारिता कणलोभेन कथा सारस्वतो गतः। अत्युग्रा भूरि कर्माणो नास्तिकारौरवाजनः तेऽपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। रौरव नरकमा जान योग्य व्यक्तिहरू गएर तीर्थमा गएर बसेका हुनाले कलियुगमा तीर्थको पनि सार गरे। नरकगामी व्यक्तिहरू गएर तीर्थमा गएर बसे। त्यसैले भनिएको छ कि काम क्रोध महालोभ तृष्णा व्याकुल चेतसा तेपि तिष्ठन्ति तपसी तपसारस्ततो गतः। काम क्रोध लोभ मोह मद मत्सरलाई जित्न नसकेका व्यक्तिहरू गएर ध्यानमा बसे, ध्यानी बनेर भित्र चाहिँ त्यति बोकेका छन् काम क्रोध लोभ मोह मद मत्सर, बाहिर चाहिँ ध्यानी जस्ता बाहिर यस्ता व्यक्तिहरू ध्यानमा बसेका हुनाले कलियुगमा ध्यानको पनि सार गयो। पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव पुत्रस्य उत्पादने दक्षा दक्षा मुक्ति साधने। कलियुगमा पण्डितहरू चाहिँ केवल सन्तान उत्पादन गर्न मात्रै योग्य छन्, मुक्ति साधनका लागि योग्य छैनन्। त्यसैले कलियुगमा यी सम्पूर्ण सार गएको छ। त अन्त्यमा भनेका छन् यहाँ भक्तिले, हे महात्माजी, हजुरको आज मैले जुन मुखबाट दिव्य ज्ञान सुन्न पाएँ, हजुरको सुरर्षे तम हि धन्योसि मद्भाग्येन समागतः, हजुरको भाग्यले मैले प्राप्त गरेँ। साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम, हजुरको दर्शनले आज मेरो अब सम्पूर्ण सिद्धि प्राप्ति हुन्छ हे महात्माजी भनेपछि त्यहाँ नारदजीको स्तुति गर्न लाग्नुभयो। जयति जगति मायां यस्य कायादवस्ते। हे नारदजी, हजुरको एउटै वचनले कयाधुका गर्भमा जन्मिएका, गर्भबाट जन्मिएका प्रहलादले भगवानको धामलाई प्राप्त गरे। हजुरको एउटै वचनले वचन रचनमेकं केवलं साकलैया ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोयम्। बालक ध्रुवले हजुरको एउटै वचनले, हजुरले जुन मन्त्र दिनुभएको थियो त्यही मन्त्रले बालक ध्रुवले ध्रुव लोकलाई प्राप्त गरे, कहिले पनि नाश नहुने लोकलाई प्राप्त गरे। हे गुरुदेव, यस्ता सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि, यस्ता सारा कुशल भनेका सम्पूर्ण कर्म गर्नमा सिपालु हे ब्रह्माजीका पुत्र नारद हजुरलाई प्रणाम छ भन्दै यो पहिलो अध्याय महात्मालाई यहीँ विसर्जन गरिन्छ। अब अर्को बिहिबार दोस्रो अध्याय महात्मा कथा हुन्छ। अब आरती। कृष्ण कन्हैया लाल की जय, श्रीमद् भागवत महापुराण की जय जय। श्री अनन्ताय सहस्रमूर्तये श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
कृष्ण कन्हैया लाल की।
यहाँनिरबाट गरौँ त यो भजनको लागि आरती आउँदैछ।
जता हेर्छु तै भगवान तिमी छौ व्याप्त कण कणमा, तिमी नै हाँस्दछौ जीवन बसियो प्राण मनमा, बसियो प्राण मनमा। अब आरती हुन्छ। सम्पूर्ण भक्तजनहरू आरती लिएर पुष्पाञ्जली गर्नुहोला। आरती पुष्पाञ्जली। नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ जय जगदीश हरे स्वामी जय जगदीश हरे। प्रभु का शरण उपासक हरि का शरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवासी प्रभु प्रेम रूपवासी भावत पुरष मंगल भावत पुरष मंगल आरती सब भाती। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा वर्षाऊ भक्ति प्रेम वर्षाऊ शरण पर्यौं हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरिहर हौ धाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी शिव अगणित रूप धरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी शरण शरण अब पाऊँ शरण शरण अब पाऊँ प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी जीवन धन्य बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु पद सेवा पाई। ॐ जय जगदीश भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। यज्ञेन यज्ञमयजन्त देवासानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः सतन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। स मे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे शम्बाहुभ्यां गमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वा प्रवाल तुलसी दलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्मी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुपरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः।
गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोविन्द गोपाल राधे मुरली मनोहर नन्दलाल राधे मुरली मनोहर नन्दलाल राधे गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोविन्द।